निर्वाचनको मिति नजिकिएसँगै प्युठानमा राजनीतिक दलहरूको सकृयता बढ्दै गएको छ। सभा सम्मेलनको आयोजनासहित दलहरू निर्वाचन केन्द्रित हुन थालेका छन्। 2079मा भएको निर्वाचनमा प्युठानमा एमालेसँग हार बेहोरेको राष्ट्रिय जनमोर्चा यसपटक एक्लै निर्वाचनमा जाने तयारीमा छ। नेता तथा कार्यकर्ताले पार्टीको रणनीति यो पटकको निर्वाचनमा एक्लै लड्ने रहेको बताउँदै आएका छन्।
तालमेल नगर्ने, कसैसित तालमेल नगर्ने, गठबन्धन नगर्ने। त्यो गर्नु परेको के हो भने यो अन्य कुनैमा संयुक्त मोर्चा या तालमेल गर्दाखेरि दुईटा कुरामा ध्यान दिनुपर्छ। पहिले त आपसमा कहीँ मतभेद भए पनि, कहीँ विरोध भए पनि जुन विषयमा एउटा विषय सहमति भयो भने सहमति भएको विषयमा संयुक्त मोर्चा गर्ने।
वैकल्पिक शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा गाउँ अभियानमा लागेको छ। निर्वाचन केन्द्रित अभियानसँगै रासोपाले गाउँ गाउँमा सभा सम्मेलनको आयोजना गर्दै पार्टी प्रवेश अभियान चलाएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपा र एमाले पनि निर्वाचन केन्द्रित अभियानमा जुटिसकेका छन्। प्रतिनिधि सभाका लागि उम्मेद्वार सिफारिस गर्ने, सङ्गठन चलायमान बनाउन सभा सम्मेलन आयोजना गर्ने लगायतका काम पुराना दलहरूले पनि सुरु गरेका छन्।
हामीले बहुमत प्राप्त गर्छौँ, बहुमतभन्दा धेरै नै आउँछ भोट, त्योभन्दा कम आउँदैन र हाम्रो सरकार बन्छ। तर हामी अरू पार्टी जस्तो हामी गर्दैनौँ, नेपालका सबै राजनीतिक पार्टीहरूसित मिलेर जानको निम्ति हामी कोसिस गर्छौँ।
लगत्तै हाम्रो जिल्ला कमिटी लगायत विस्तार बैठक हुँदैछ। त्यसपछि हाम्रो त्यो बैठकले नै यो कसरी जाने के गर्ने भनेर निर्णय गरेपछि अनि नै चुनावको बारेमा अथवा पछिल्लो राजनीतिक क्रमको बारेमा छलफल हुन्छ।
प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार सिफारिस गरिसकेको कङ्ग्रेस भने महाधिवेशन निर्वाचन अघि कि पछि भन्ने केन्द्रको अन्यलले जिल्ला तहमा अन्यलता छाएको छ। तर अनौपचारिक रूपमै भए पनि नेताहरू गाउँ अभियान, मतदाता भेटघाटमा जुटेका छन्।
निर्वाचनसँग सम्बन्धित ठुलो खालको कार्यक्रम गर्न चाहिँ अझै सकिएको छैन। त्यसलाई तयारीको रूपमा पनि हामीले अझै ठ्याक्कै तयारी भएको छैन। तर त्योभन्दा अगाडि निर्वाचनको लागि चाहिँ हामीले यहाँबाट प्रस्तावित नामहरू, उम्मेदवारको लागि चाहिँ नाम पठाउनु पर्ने कार्य, त्यस्तै राष्ट्रिय सभाको चुनाव पनि निकट समयमा हुँदैछ, त्यसको लागि चाहिँ प्रस्ताव गर्ने नामहरू र समानुपातिक सूचीका लागि पनि हामीले चाहिँ नामहरू पठाउने कार्यहरू चाहिँ एक चरण बैठक गरेर चाहिँ पठाइसकेका छौँ।
जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले घोषित मितिमै निर्वाचन सम्पन्न गर्न दलहरूसँगको छलफल सघन बनाएसँगै दलहरू औपचारिक र अनौपचारिक रूपमा जिल्ला स्तरमा निर्वाचन केन्द्रित भएका हुन्। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, प्युठान।